हाम्रो गङ्गा दिदीको धनी होइन, समाजसेवी हुनुहुन्छ होइन, जस्तो उहाँ गोरो हुनुहुन्छ, उहाँको मन पनि सफा गोरो छ है। तर अलिक खरो खरो खालको हुनुहुन्छ, मै जस्तो हो। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उतापट्टि हाम्रो मिना सिंह दिदी होइन, उहाँलाई पनि धन्यवाद छ। हाँसी हँसाइरहनु हुने मान्छे होइन, हाँस्नु ठुलो कुरो हो जिन्दगीमा होइन, हाँस्नु ठुलो कुरो हो, हाँस्नु भनेकै वास्तव। त्यसले गर्दाखेरि यता हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, देशमाया दिदी, यता चाहिँ हाम्रो सुनिता, उता चाहिँ विष्णु दिदी होइन, लगायतका चाहिँ अम्बिका उतापट्टि हाम्रो पछाडि होइन, उहाँहरू चाहिँ स्वतन्त्र दिदीबहिनीको खम्बाहरू, खतरा खालको होइन, स्वतन्त्र दिदीबहिनीहरूको खम्बाहरू। स्वतन्त्र दिदीबहिनी भनेको हाम्रो समूह। यतापट्टि गीता गुरुङ थियो त, यता त लुकेको कारणले पछाडि होइन, उहाँ पनि हुनुहुन्छ। सबैजना स्वतन्त्र दिदीबहिनीको एउटा ठुलो समूह छ। कत्रो समूह छ? ठुलो समूह छ है। त्यो समूहले फेरि एकछिन है, त्यो समूहले के गर्छ भन्दाखेरि होइन, रोज गार्डनहरू बनाउँछ। मौनता पार्क अघि म त्यहाँ माथि गएँ होइन, बोल्नु नपाउने नियम राखेको थिएँ, को लागेर हेरेर आएँ होइन। त्यहाँ त्यसरी चाहिँ नि एउटा के अरे आफ्नो समय निकालेर पौरख गरेर धरानको केही सौन्दर्यता, धरानको केही चाहिँ नि होइन पर्यटकीय स्थलहरू थप्ने कार्यहरूमा उहाँहरूले श्रम गर्दै आउनु भएको छ। हार्दिक धन्यवाद दिन चाहन्छु सम्पूर्ण दिदीबहिनीलाई, स्वतन्त्र दिदीबहिनी समूहमा आबद्धहरूलाई। अब यहाँ मैले पछाडिपट्टि होइन इच्छा मादेन हुनुहुन्छ, वेल नोन आर्टिस्ट होइन, उहाँ कार्यक्रम उद्घोषिका पनि हुनुहुँदो रहेछ। कोका भाग एकमा कुन गर्छ खोला अझै रोकिँदैन ढङ गर्छ। कोका भाग एकमा उहाँले चाहिँ नि उद्घोषण गर्नुभएको थियो होइन, कोका भाग एकमा होइन गर्नुभएको थियो। सुम्निमा पारुहाङमा पनि हुनुहुन्थ्यो, त्यहाँ पनि हुनुहुन्थ्यो। कस्तो बिर्सेछु, बुढो भइयो कि क्या हो होइन। के अरे त्यसले गर्दाखेरि यसमा पनि उहाँको चाहिँ नि उद्घोषण रहनेछ। सो thank you तपाईँको योगदानको लागि। यतापट्टि हाम्रो सानी नानी हुनुहुन्छ, उहाँ के नाम राम्रो छ, क्यामरेन नाम उहाँको। के अरे म चाहिँ सुनेको छु गीत पानबारीमा होइन, यसपालि पनि अब कतिवटा गाउनु ए हो, ठिक छ, तिनवटा चारवटा गाउनु नि होइन, राम्रो गर्नु, ठुलो आर्टिस्ट बन्नु, आशीर्वाद लागोस् तपाईँको, सुम्निमा पारुहाङ जस्तो लागोस् है। ठुलो ठुलो आर्टिस्ट बन्नु, कत्रो बन्नु, ठुलो बन्ने, ठुलो बन्नुपर्छ। भन्नुपर्छ हाम्रो भोपाल भाइ होइन, हाम्रो यता भोपाल भाइ होइन, हाम्रो नियमित श्रमदाता, यता हाम्रो चाहिँ प्रसादजी नियमित श्रमदाता, यता दत्त दाई हो कि यता हाम्रो दत्तकुमार लिम्बू आसेवारो दाई, उता हाम्रो चाहिँ के अरे उदय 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 लिम्बू, उदय लिम्बू है।
ठुलो ढुङ्गा बोक्ने दाइ।
हाम्रो यता आउनु त साँच्ची, यता चिनौ हाम्रो श्रमदाताहरूको सबभन्दा स्ट्रङ्गेस्ट है। त्यसो भन्दा फेरि यसपालि ढाड चाहिँ नसर्काइहाल्नु नि है। उहाँ होइन चिनाउनु पर्छ क्या, कति हामी मात्रै अनुहार देखाइराख्नु, कोत्रे गाला कति देखाउने, कहिलेकाहीँ त उहाँहरूको जस्तो चिल्लो गालाहरू देखाउनु परेन, अलिक हाँस्नु नै पर्छ क्या। तर उहाँ चाहिँ साँच्चै होला ट्रुली होइन, अनेस्टली भनेको उहाँ चाहिँ सबभन्दा ठुल्ठुलो ढुङ्गा उचाल्नु सक्नुहुन्छ उहाँले।
ढुङ्गा बोकेको ढुङ्गा पनि फेरि डोको भयो नि।
The strongest श्रमदाता है, the strongest श्रमदाता उहाँ है। हाम्रो उदय सरलाई धन्यवाद छ। यता हाम्रो रिमा बहिनी होइन, यहाँ श्रम संस्कृति पार्कमा गेममा यहाँनिर कन्ट्रोल गर्नुहुन्छ। उतापट्टि हाम्रो बहिनी पनि गङ्गा दिदीको नातिनी
गङ्गा आमाको।
कविता लिम्बू।
हुनेवाला श्रमदाता
वा ताली भइसकेको।
है। ए भइसकेको, सरी सरी।
कति ढुङ्गा मुढा बोकेको बोकेको
अनि यता हाम्रो कुन्दन सर यता आउनु न,
बोकेको नि पालै पालो ल्याउँथ्यो नि यिनीहरूलाई।
यहाँ परिचय गर्नु। कुन्दन सर यहाँ होइन, उहाँ है श्रमदाता हो, तिमी हौ यो देश बनाउने भन्ने एउटा स्पिकर बोकेर।
जोस बढाइदिनुहुन्छ उहाँ।
बोकेको
यता हाम्रो तानबहादुर दाइ, यता आउनु दाइ, यता
तपाईँको मोबाइल राख्नुहोस् न,
क्या है हाम्रो समूहमा
मोबाइल चाहिँ राख्नुहोस् न,
उहाँ सबैभन्दा अग्लो व्यक्ति, सबैभन्दा बलियो पनि है।
मोबाइल राख्नु
दाइलाई पनि धन्यवाद छ, उहाँले धेरै लामो समयबाट हामीलाई सहयोग गरिराख्नु भएको छ। र अब उता चाहिँ हाम्रो पत्रकारहरू हुनुहुन्छ, आफूले आफैलाई खिच्नु खै सम्मानित हुने खालकै काम गरियो कि जस्तो नै लाग्छ कता कता।
यता आउनुहोस्, मोबाइल राख्नु।
यो चाहिँ अब मूल्याङ्कन हो अरूले गर्ने, हामी आफूले भन्नुभन्दा पनि। र हामीलाई सम्मान गर्नुहुने हाम्रा सहयोगी नाम के भन्नुभयो उहाँको? गणेश हुक्पा चोङबाङ, मन कुमारी हुक्पा चोङबाङ र उहाँहरूको परिवार सबैजनालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
मोहन कुमारी।
निर्माणार्थ है चाहिँ नै चुप लागौँ भनेको के उता फेरि गएर फुस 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 आयो, के के आयो आयो यहाँ, कि खोला हो कि खोला त होइन होला। त्यसले गर्दाखेरि सुन्नु न, त्यसले गर्दाखेरि त्यो चाहिँ नि हामीले बनाउँदै
हामीलाई साथ दिनुभएको छ। उहाँले चाहिँ के भन्नुहुन्छ भने सहयोग गर्दाखेरि एकताल मात्रै गर्ने होइन, बारम्बार सकिन्जेल त्यो काम पुरा भइन्जेल गर्नुपर्छ नाति भनेर उहाँले भन्नुहुन्छ कि। त्यसरी सबैको मनमा आओस्। Thank you, धन्यवाद उहाँलाई सम्मान गर्नुभयो बोजूलाई दाजुलाई।
राजन राई होइन, बसा उदयपुर, हाल चाहिँ भक्तपुर हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि उहाँको श्रीमानको जन्मदिनको उपलक्ष्यमा चाहिँ हिजो उहाँले सुम्निमा पारुहाङ साँझले चाहिँ 50,000 स्पोन्सर गर्नुभएको छ होइन। हिजै हामीले त्यो कार्यक्रम गर्छौँ भनेको मेरो साहब अलिकति थकित हुनुहुन्थ्यो काठमाडौँबाट आउनु भएर, अनि आजै हामीले त्यो गऱ्यौँ। त्यो 50,000 पनि म सौरभ श्रेष्ठलाई नै हस्तान्तरण गर्छु। मैले त्यो चाहिँ मेरो अकाउन्टमा आएकोले गर्दाखेरि अहिले म्यानेजर भएकोले गर्दा हामीले हिसाब किताब एकदम कतै केही नबिगारी गर्छौँ। कार्यक्रम सकिसकेपछि आय व्यय सार्वजनिक हुन्छ। अहिले हामीलाई केही खर्चहरू पनि लाग्छ, त्यसको लागि आवश्यकता पनि पर्छ। त्यसैले यहाँ 50,000 छ भनेर सम्झिदिनु होला। उहाँको श्रीमती चाहिँ रत्न राई हुनुहुन्छ होइन। उहाँको जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्दै यो पहिलो स्पोन्सर हो सुम्निमा पारुहाङ साँझ, यो असोज 15 गते आयोजना हुने कार्यक्रमको पहिलो स्पोन्सर हो यो 50,000। अब यो अब एकछिन अनि अब म कार्यक्रम जोडेको जोडै गर्छु ल।
सरप्राइजमा अब अमेरिकाको गणेश हुप्पाचङबाङ अनि मोहन कुमारी हुप्पाचङबाङ सुआबा उनीहरूले चाहिँ आज सम्मान कार्यक्रम उहाँहरू मेयर साहबहरू दत्त होइन ज्वाइँहरू यिनीहरू राम लिम्बूहरू सबैलाई, अनि उहाँले 30,000 पनि पारुहाङ सुम्निमाले पठाउनु भएको छ, त्यो पनि आज यहाँ उहाँ बुझाउनु पर्ने मैले।
ल हाम्रो धरान हाम्रो स्वतन्त्र पार्टी चाहिँ कहिले नभुल्नु नि, फेरि च्याप्तुङ हुन्छ नि। तपाईँ जस्तो आउँछ त्यसरी नै फेस गर्नुपर्छ होइन। यो पार्टी
लु पानी आयो है, लु लु कत्रो कत्रो थोपा आयो फेरि।
अब यो म्यानेजमेन्टमा कहिलेकाहीँ यस्तै हुन्छ। ठिकै छ, पानी पर्न लागेको छ, सायद परिरहेको छ। सुम्निमा पारुहाङ साँझ 2 भव्य हुँदैछ भन्ने शुभ सङ्केत हो होइन।
हुनुहुन्छ। यति बेला चाहिँ मेयर साहबले आरा धरान आरा काटेको हेर्दै हुनुहुन्छ है। आज चाहिँ मेयर साहब यहाँ आएर।
दर्शक महानुभावहरू, आज चाहिँ विशेष गरेर आराधना परिषदमा चाहिँ मेयर साहब लगायत हाम्रो प्रसाद सर, हाम्रो मिना सिंह दिदी र हाम्रो गङ्गा फुपू अनि यता बहिनीहरू सबै आउनुभएछ। आज के छ कार्यक्रम भरे यहाँ एकछिनमा म जानकारी दिने नै छु।
सरप्राइजमा अब अमेरिकाको गणेश हुप्पाचङबाङ अनि मोहन कुमारी हुप्पाचङबाङ सुआबा उनीहरूले चाहिँ आज सम्मान कार्यक्रम उहाँहरू मेयर साहबहरू दत्त होइन ज्वाइँहरू यिनीहरू राम लिम्बूहरू सबैलाई। अनि उहाँले 30,000 पनि पारुहाङ सुम्निमाले पठाउनु भएको छ, त्यो पनि आज यहाँ बुझाउनु पर्ने मैले।
ल भिडियो होइन
यो म्यानेजरै ढिलो गरेर ऊ यहाँ आयो, ऊ यहाँ आउँदैछ।
आएको छैन अरे।
अन्त यहाँ
अरे हो थोडी अन्धबा थी बापु हौ अन्ध भाइ, हौ अन्ध भाइ।
अझ मेरो बाउहरूलाई किन जिस्क्याएको?
ए बारेन त हौ फन मनान त हौ। हौ अन्ध भाइ।
हजुर।
तुम्बाई ए तुम्बाई हौ कोन फेप्छेन हौ।
यता यसरी राखौँ न, यहाँ छर्की
मेखेप्छु नि मेबारे नि
गर्दाखेरि 3D देखिन्छ नि त यो।
हेनाङ मेबारे
हौ आक्साङबा है।
पसिनै पसिना आएर कालो पसिना आइसक्यो।
ल दर्शक महानुभावहरू, यति बेला चाहिँ यो आराधना क्षेत्रमा यहाँ चाहिँ कार्यक्रम सुरु हुन आँटेको छ। के हो त भन्ने विषयमा हामी जानकारी अघि पनि गङ्गा फुपूले भनिसक्नु भएछ र
लु पानी आयो है, लु लु कत्रो कत्रो थोपा आयो फेरि।
यहाँ पानी अब माथि बरन्डामा,
ल अब पानी
बरन्डामा एकछिन अलिक
के एकैछिन हुँदै आउँदैन होला हौ।
आउँदैन होला।
शुभ साइडमा शुभै गरिदिए पानी।
माथि बरन्डामा गर्दा पनि हुन्छ त होइन?
तर यहाँ कस्तो राम्रो
ल
अब हुन्थ्यो नि राम्रो। अनि
यता आउनु न, यो उतापट्टि पनि, उतापट्टि र अगाडिपट्टि के अरे त्यो उसम्मको ट्रस लाउनु पर्ने आँगनपट्टि कन्सेप्ट बुझ्यो नि, त्यसको एस्टिमेट बनाउनु काम गर्नु। के अरे सक्यो हाम्रो सम्मान, ए लु छिटो गरौँ न। ल ल ल ल ल ल ल चिटिकै, ल चिटिकै पार्नु, चिटिकै पार्नु। ल ल ए ल ल ल सर ल भयो है थुप्रो।
दर्शक महानुभावहरू, आज सम्मान कार्यक्रम छ, अरू पनि कार्यक्रम दुईटा कार्यक्रम छ भन्दै हुनुहुन्छ। यति बेला चाहिँ पानी पर्ला जस्तो भएछ, आकाश धमिलो।
सबै कालो भइरहेछ।
यता यो साइडमा मामाहरू खै, बाबुहरू, रोजनहरू खै, रोजनहरू आउनु न यहाँ पछाडि। छिटो पानी। अब यसो साइड हो कि खै रोजन सुरु
Sorry sorry sorry.
यता यता यता
तपाईँहरू आउनु न, छिटो आउनु।
त्यहाँ होइन, यता यहाँ।
होइन, एकछिन उहाँ त्यो अर्कै डिपार्टमेन्ट कि त्यो सुरु गरौँ,
केही गर्दैन। म चाहिँ यता बस्छु ल।
सबै यता। ल
छिटो कुद्नु पर्दैन सौरभ।
नमस्कार। अब
यो बिचमा र के जति भन्ने मलाई मन पर्दैन क्या।
दिनभन्दा पनि गुड इभिनिङ भन्ने बेला भइसकेको छ होइन। हामीले यही समयमै कार्य अगाडि हामीले चाहिँ हाम्रो आफ्नै कार्यक्षेत्रलाई चाहिँ रोजेका छौँ। हामीलाई ठुल्ठुलो पार्टी प्यालेसहरू कार्यक्रम गर्नलाई चाहिएको छैन। हामीसँग आफ्नै लाइटहरू छ अनि आफ्नै अर्ग्यानिक ऊहरू छ होइन। म्यानेजर एकछिन यहाँ। अनि अबको सरासरी दुईवटा कार्यक्रम छ हाम्रो, छिटो छिटो हामी सक्छौँ। साह्रै हतार गर्नु पनि भएको छैन, पानी पऱ्यो भने। म सुरु गरेँ। सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ 2 को आयोजना हुँदैछ।
के भौ के भौ, नगरौँ नगरौँ, यिनीहरूको पनि ठुलो अधिकार छ यहाँ बाँच्ने। यता
त्यसलाई म सरसर्ती पढ्छु। म एकछिन हल्ला नगरिदिनु होला होइन। सुरु गरिहालेँ। धरानका मेयर हर्क साम्पाङको अभियान चिन्डे डाँडा धरानमा किराँत आस्थाको प्रतीक सुम्निमा पारुहाङको प्रतिमा निर्माण अभियानको लागि गत 2080 साल चैत्र 10 गते शनिबार धरान रङ्गशालामा आयोजित एउटा बृहत सङ्गीत उत्सव सुम्निमा पारुहाङ साँझ 2080 भव्य रूपमा सम्पन्न भएको छ र उक्त कार्यक्रम मार्फत टिकट र आर्थिक सहयोग प्रायोजन गरी र सम्पूर्ण खर्च कटाएर 64,28,919 रुपियाँ 22 पैसा सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानमा हस्तान्तरण भइसकेको छ। र अब फेरि मेयर हर्क साम्पाङको सोही अभियानको लागि दोस्रो बृहत लाइभ कन्सर्ट सुम्निमा पारुहाङ साँझ 2081 भाग 2 आयोजना हुँदैछ। मिति यही असोज 15 धरान रङ्गशाला धरान 16। कलाकारहरू सबिन राई एन्ड फारहो ब्यान्ड, पूर्ण राई एन्ड दाजुभाइहरू, विष्णु चेम्जोङ आउनुभएको छ, ए विष्णु चेम्जोङ मोडल पहिलो नेपाल स्टार हुनुभएको थियो उहाँ रियालिटी सोमा, सिङ्गिङ रियालिटी सोमा उहाँ आउँदै हुनुहुन्छ। र यसै गरी आरोहित ब्यान्डबाट चाहिँ क्यामरिन माझी यहाँ हुनुहुन्छ, यता आउनु न। अनि क्यामरिन माझी, अनि त्यसरी नै नायिका रेखा लिम्बू, तर अहिले चाहिँ यहाँ उपस्थित छैनन्। त्यो चाहिँ डान्स रहनेछ। साथै मेयर हर्क साम्पाङको विशेष प्रस्तुति अनि कार्यक्रम सञ्चालक महेश लिम्बू र ईशा म्याडम यहीँ हुनुहुन्छ होइन। 2080 असोज 15 गते मङ्गलबार अक्टोबर 1, 2024 समय धरान रङ्गशाला धरान 16, समय साँझ 5 बजेदेखि समय बेलुका 4 बजेदेखि। अब पानी परेर के गर्ने ल, म पोस्टर सार्वजनिक गरौँ न। समय जस्तो आउँछ त्यसरी नै फेस गर्नुपर्छ होइन। यो पानी
यस्तो आयो है, यस्तो आयो है।
अब हामीले छोटो भिडियो कार्यक्रममा मात्र गरिदिने यही गरिहाल्नु।
तपाईँहरू सबै भाग्नुहुन्छ, म भाग्दिनँ।
अर्को पनि कार्यक्रम रहेको छ हाम्रो अमेरिकाको।
ढुङ्गा चल्छ, म चल्दिनँ। ढुङ्गा चल्छ, म चल्दिनँ। ए यसरी भिज्नु पर्छ।
सबैजना छातामा हुनुहुन्छ, हाम्रो मेयर साहब भन्ने बिना छाता। ए अहिले चाहिँ उडान भएको छ। म हजुरलाई सहेको छैन
लम्फू भिजेर जाने हो, उता जानु उता जानु, लम्फू भिजेर जाने,
यो भिडियो त सबैजनाले हेर्नुहुन्छ होला होइन।
ल हेर्नु।
लम्फू भिजेर जाने हो।
अमेरिकामा रहनुहुने
ए जान्थ्यौ।
अब यो म्यानेजमेन्टमा कहिलेकाहीँ यस्तै हुन्छ। ठिकै छ, पानी पर्न लागेको छ, सायद परिरहेको छ। सुम्निमा पारुहाङ साँझ 2 भव्य हुँदैछ भन्ने शुभ सङ्केत हो होइन।
भिजै पठाउनु भएको आज ब्याङ्कबाट झिकेर ल्यायौँ।
ए हजुरको हातबाट चाहिँ आज
आजको बादमा आज सुम्निमा पारुहाङको पनि आज जिम्मा दिने मिना सिंहको हातमा दिने, उनीहरू हो मेन होइन।
पारा हजुर हजुर।
आज त्यही हो कार्यक्रम, त्यही छ।
त्यसको लागि यहाँ आज यसरी आज सबैजना भेला हुँदै हुनुहुन्छ होइन?
त्यसको लागि आज यहाँ आराधना सबैजना भेला भएको। अरू उनीहरूको काम पनि छ अरे, यो मात्रै होइन।
ए अझै पनि काम छ है। ल यसरी चाहिँ अहिले हाम्रो गङ्गा फुपूले जानकारी दिइसक्नु भएछ। ल हाम्रो नमस्ते बहिनी। दर्शक महानुभावहरू, यो आराधना परिसर अहिले चाहिँ हाम्रो मेयर साहब यता ढुङ्गामाथि हुनुहुन्छ।
लगाइदिन आउँदैन हौ, कहिले यस्तो बानी नभएर के। ल
अर्को एउटा
अब खै राम,
राम
अब यसरी नै एकदमै टाढा धरान
त्यति टाढाबाट बस चढेर आउँछ के
धरानबाट इटहरीबाट चाहिँ सञ्चार क्षेत्रमा सहयोग गर्ने
बस चढेर आउँछ बिचरा बिहानै होइन, बिहानै हाजिर हुन्छ होइन, हाजिरा
बिहानै हुन्छ, बस हो हाजिरा
काम
सार्वजनिक बिदाको दिन पनि छुट्टी हुँदैन, त्यो दिन त झन् बिहानै।
हुँदैन हुँदैन।
बेलुका अहिलेसम्म 7 बजी जाने हो बिस्तारै।
7 बजी छिटो भनेको 7 बजी बेलुका घर जाने।
श्रीराम सापमा लाउँदै हाम्रो मिडिया साथी राम लिम्बू गङ्गा नदीमा हुँदैछ।
हो हो
गणेश र हुक्पा चोङमाङको तर्फबाट उहाँलाई चाहिँ
ल ल चिटिक्कै पारेर चिट्ठी पारेर
ल
ल हाम्रो धरान, हाम्रो स्वतन्त्र पार्टी चाहिँ कहिले नभुल्नु नि, फेरि च्याप्तुङ हुन्छ नि। नभुल्नु, जतै गए पनि सपोर्ट दिनु नभुल्नु, धेरै पैसा कमाउनु सहयोग दिनु धरानको विकासको लागि।
स्याबास।
अब यसो गरौँ न, अब म यस्तै छ हाम्रो कार्यक्रम।
अब मिना सिंहलाई
अब हामी हाम्रो कार्यक्रम आफै चलाउँछ।
मेयर साहब
अब
कसको नामको नानीले दिने भन्नु।
अर्कोजना पनि हुनुहुन्छ हाम्रो, उपस्थित हुन सक्नु भएन, आदरणीय काका क्याप्टेन पूर्ण लिम्बूलाई पनि एकदमै उहाँले सम्मान गर्ने भनिराख्नु भएको थियो।
शेर्पा भाइ छैन गयो। उसलाई एउटा प्रदान यो लगाइदिनु भनेर
अचेल काम छ, त्यो चाहिँ छोरी नै भन्नुहुन्छ मलाई, म काका भन्छु उहाँहरूलाई,
यहाँ खिचिरहेको छु।
अब चाहिँ उयो मात्रै रहेछ है बर्को।
तपाईँहरूले नै थापिदिनु भनिराख्नु भएको छ।
अब छैन रहेछ, घामको घाम अरे पानी छैन रहेछ।
अनि पूर्ण काकाको चाहिँ यता दत्त मामालाई दिनु न दिदी।
उहाँको यो चाहिँ तपाईँलाई उसलाई
पूर्ण लिम्बूको लागि उहाँहरू चाहिँ एकदम व्यक्तिगत कामले।
मेरो नम्बरी पनि हो।
अनि यसै गरी गोर्खा चौतारीमा चाहिँ सक्रिय रूपमा लाग्नुहुने पुनिन्द्र लाबुङको लागि पनि हुनुहुन्छ।
अब अर्को त पुगेन, ऊ मात्रै छ।
मैले उहाँलाई पनि गरेँ, त्यो चाहिँ मिना सिंह छोरीले नै लिइदिनु भन्नुभएको छ।
पुनेन्द्र लाबुङको यो
अनि त्यो चाहिँ मलाई लगाइदिनु यो हस् काका, यो चाहिँ पुनिन्द्र काकाको हो।
अब यो मात्रै भयो, यो मात्रै
अब यसै गरी अर्को पनि छ हाम्रो,
अब पैसा छ।
ए यो छ होइन, यस्तो गरौँ न। अनि उहाँहरूले नै चाहिँ गणेश कुमार हप्पोचङबाङ र मोहन कुमारी सुब्बा हप्पोचङबाङको त आर्थिक सहयोग भनेर चाहिँ उहाँले 30,000 होइन दिदी, गङ्गा दिदी यता आउनु, 30,000 छ।
खोइ मेरो
यो चाहिँ अहिलेलाई चाहिँ कार्यक्रमका म्यानेजर सिल्भर इन्टरटेनमेन्टका के अरे म्यानेजर सौरभ श्रेष्ठलाई चाहिँ हस्तान्तरण गर्नु।
तातो पो हुँदो रहेछ, जाडो भएको बेला एकछिन।
हामी यो चाहिँ कार्यक्रम आयोजनाको लागि हो,
यो आयोजक र सुम्निमा पारुहाङको लागि अरे है यो चाहिँ।
लागि मात्रै हो, जाने चाहिँ फेरि माथि अभियानमै जान्छ।
अभियानमा जाने मात्रै, तपाईँले थाप्ने मात्रै हो कि।
कार्यक्रमभरि मात्रै हो। र अब एकछिन मलाई पैसा
कसलाई खै आउनुहोस् एउटा
ल सौरभलाई ल अब एकछिन। अनि अब म कार्यक्रम जोडेको जोडै गर्छु ल। अनि हिजो चाहिँ हाम्रो एकजना के अरे अब व्यक्तित्वको जन्मदिन परेको थियो राजन राई होइन, बसा उदयपुर, हाल चाहिँ भक्तपुर हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि उहाँको श्रीमानको जन्मदिनको उपलक्ष्यमा चाहिँ हिजो उहाँले सुम्निमा पारुहाङ साँझले चाहिँ 50,000 स्पोन्सर गर्नुभएको छ होइन। हिजै हामीले त्यो कार्यक्रम गर्छौँ भनेको मेरो साहब अलिकति थकित हुनुहुन्थ्यो कार्यक्रमबाट आउनु भएर, अनि आजै हामीले त्यो गऱ्यौँ। त्यो 50,000 पनि म सौरभ श्रेष्ठलाई नै हस्तान्तरण गर्छु। मैले त्यो चाहिँ मेरो अकाउन्टमा आएकोले गर्दाखेरि अहिले म्यानेजर भएकोले गर्दा हामीले हिसाब किताब एकदम कतै केही नबिगारी गर्छौँ। कार्यक्रम सकिसकेपछि आय व्यय सार्वजनिक हुन्छ। अहिले हामीलाई केही खर्चहरू पनि लाग्छ, त्यसको लागि आवश्यकता पनि पर्छ। त्यसैले यहाँ 50,000 छ भनेर सम्झिदिनु होला। उहाँको श्रीमती चाहिँ रत्न राई हुनुहुन्छ होइन। उहाँको जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्दै यो पहिलो स्पोन्सर हो सुम्निमा पारुहाङ साँझ, यो असोज 15 गते आयोजना हुने कार्यक्रमको पहिलो स्पोन्सर हो यो 50,000। यो पनि म सिल्भर इन्टरटेनमेन्टका म्यानेजर सौरभ श्रेष्ठलाई नै हस्तान्तरण गर्छु। साथीहरूसित मिलाउला। अब हाम्रो आएन कलाकार। अब हाम्रो अघि पनि पानीले गर्दाखेरि यताउता भएको थियो। हाम्रो कलाकारहरू हुनुहुन्छ, क्यामरिन खै क्यामरिन माझी छ होइन, अनि आवास जङ पनि हुनुहुन्छ। क्यामरिन यता हो त्यहीँनिर। अब सबैभन्दा जुनियर चाहिँ प्रस्तुति दिनेहरू चाहिँ बहिनीहरू हो होइन। क्यामरिन भर्खर कति वर्ष अरे, नाम भन न।
मेरो नाम चाहिँ कुसुम माझी, ए होइन, मेरो नाम चाहिँ क्यामरिन माझी, जन्म दर्तामा मात्रै कुसुम हो, तर क्यामरिन भनेर चिन्थ्यो होला।
अलि साह्रो बोल्नुपर्छ।
अनि म चाहिँ मङ्सिरमा 16 लाग्छु।
ओके,
16
मङ्सिरमा 16 लाग्छु।
आमा
15 वर्ष।
कविता।
अहिले 15 वर्ष।
अब त्यो आरोहित ब्यान्डको अर्को पनि हुनुहुन्छ हौ होइन, अघि भाइहरू। ल मैले पुनेन्द्र काकालाई चाहिँ अनुमति माग्दै यो उहाँले पाएको पछ्यौरा चाहिँ मैले क्यामरिन सबैभन्दा सानो मेम्बर भएकोले उहाँको विश्वास जितेर म उहाँलाई चाहिँ उहाँको।
ल अब
अब चाहिँ अब यसै गरी हाम्रो चाहिँ कार्यक्रममा पहिला कोका कन्सर्टदेखि लिएर सुम्निमा पारुहाङ साँझ 1देखि निःशुल्क रूपमा चाहिँ सहयोग गर्ने ईशा महादेव उद्घोषकको रूपमा यता आउनुहुन्छ श्रमदाता अनि उद्घोषणदातालाई पनि यो
श्रमदाता, त्यो उसको छ नि त श्रमदाता।
सेवा हो, धन्यवाद।
र अब चाहिँ कार्यक्रम छोड्यौँ। अब कसले केही भन्नुहुन्छ गङ्गा दिदीदेखि?
ल अब छोट्याउँ, अब छोट्याउँ मैले।
अलिकति म बोलिहाल्छु है त।
बोल्नु ल,
ल ल ल,
उहाँ अब हामीलाई कतिले जिज्ञासा लाग्न सक्छ कि यो अवार्ड चाहिँ कसले दियो र यो सम्मान कसले गर्यो भन्ने व्यक्ति त थोरै म उहाँलाई चिन्छु, त्यही भएर म अलिकति उहाँको परिचय दिनु चाहेँ मैले चिनेसम्म।
तपाईँ अलिकति बोल्नु।
उहाँले यहाँ के योगदान गरेको छ भन्ने कुरामा सबैभन्दा पहिला चाहिँ हामी यो आराधनाको यो रेलिङ छ स्टिलको, यो पनि उहाँले लगाइदिनु भएको। त्यसै गरी यो के अरे माथिल्लो रेलिङ छ नि, के अरे हामी सिँढीको, त्यो सिँढीको रेलिङ पनि उहाँले नै लगाइदिनु भएको। त्यहाँ बुढाबुढी एकदमै गाह्रो भयो हिँड्नलाई, त्यसलाई नाति म सहयोग गर्छु भनेर उहाँले त्यो लगाइदिनु भयो। त्यसपछि गरी रोज गार्डनको रोज फुल पनि उहाँले दिनुभएको छ। त्यसै गरी यो निशाने कोकामा नि उहाँले धेरै धेरै सहयोग गरेको रहेछ। उहाँ चाहिँ अहिले तेह्रथुम्बो हुनुहुन्छ पहिला, के अरे अङ्कल चाहिँ गणेश कुमार हुप्पा चोङमाङ चाहिँ युएसए के अरे युकेमा हुनुहुन्छ, अनि आन्टी चाहिँ अमेरिकामा हुनुहुन्छ। उहाँ पनि एउटा स्ट्रगल गरेर बस्नु भएको छ। उहाँले धेरै तारिफ गर्नुहुन्छ हरेक कुरामा चाहिँ। मेयर साहबले धेरै फोन गर्नुहुन्छ तर मेयर साहबले उठाउनुहुन्न, अनि हामीलाई नै उहाँले चाहिँ फलो गरिरहनुहुन्छ। यो कुरा चाहिँ मलाई यसरी अवार्ड चाहिँ उहाँले गर्नुहुन्छ भन्ने कुरा थाहा थिएन। केही चाहिँ त्यहाँ नाति कार्यक्रम गर्नु छ चाहिँ अस्तिदेखि भनिरहनु भएको थियो, तर संयोगवश आज पानीले पनि सबैलाई हामीलाई पछ्यायो, राम्रो कामबाट पछ्याउँछ हामी सबै पछ्यौँ, हामी सबै राम्रो चोखो भएको छौँ र सबैले चाहिँ उहाँलाई पनि एकचोटि ताली बजाइदिनुहोस् जस्तो लाग्यो, किनकि यत्रो टाढाबाट बसेर चाहिँ उहाँ एकजना दिदीले चाहिँ यत्रो सम्मान गर्नुभयो हामीलाई साथ दिनुभएको छ।
ताली ल सबैजनाले खै ताली बजेन नि।
उहाँले चाहिँ के भन्नुहुन्छ भने सहयोग गर्दाखेरि एकताल मात्रै गर्ने होइन, बारम्बार सकिन्जेल त्यो काम पुरा भइन्जेल गर्नुपर्छ नाति भनेर उहाँले भन्नुहुन्छ कि त्यसरी सबैको मनमा आओस्। Thank you, धन्यवाद उहाँलाई सम्मान गर्नुहुने दाजुलाई।
अब केही छैन होला
अब मैले बोलेँ ल लास्टमा है।
हुन्छ।
सबैलाई बोल्नु त मन लागेकै होला, तर रात परेको कारणले होइन, रात परेको कारणले यता उता पनि देखाइदिउँ है, हामीलाई मात्रै खालि फोकस भएन, ब्याकग्राउन्ड यता हो।
पर
यता जानुहोस् न तपाईँहरू, पछाडि उता उता जानुहोस्, ल पछाडि जानुहोस्।
यहाँ आउन, यता यता यहाँ आउन,
यहाँ यता आउनु न,
तपाईँ बोजू जानुहोस् न, तपाईँ पनि जानुहोस्, तपाईँ नाना पनि जानुहोस् न, यहाँ यहाँ यहाँ।
के अरे यो त विभेद गरे जस्तो भयो क्या।
मेयर साहबले बोलाइहाल्नुभयो। हो हो ल,
म चाहिँ फेरि विभेदको विरुद्धमा साह्रै यता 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 आउनु न, यता यता सुनिता यहाँ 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 सुनिता यहाँ यता यता आउनु न छिटो हो त्यहाँ चिटिके पारेर
चिटिके पारेर
ल अब बोलेँ है त, अब मिल्यो कि क्या हो?
यता आउनुहोस् न, तपाईँ कहाँ पछाडि जानुभयो, देखिएन तपाईँलाई, अगाडि आउनुहोस्। ल
काम गर्ने मान्छेहरू फ्रन्ट लाइनमा हुनु समटाइम्स। ल आज यो सुम्निमा पारुहाङ साँझ एका टु पनि लेखेको छ त्यहाँ, देखिनु त्यति देखिँदैन, सेतो कलर पारेर अलिक देखिन्छ कि भन्ने आशा होइन। कता जानुभयो हाम्रो सौरभजी?
ल सर लामो हुनु नाम देखिहाल्नुहुन्छ।
त्यो छ होइन। र यो यसको ब्यानर लोकार्पण साथै हाम्रो चाहिँ नि यो सम्मान कार्यक्रममा सबैजना जति उपस्थित हामी छौँ धन्यवाद दिन चाहन्छु। अब यो सधैँभरि सम्मानै सम्मान, सम्मानै सम्मान, सम्मानै सम्मान, सम्मानै सम्मान छ है। कहिले कहिले त छक्क पनि पर्छु, हिजो लाग्छ चाहिँ भन्न मिल्दैन होइन। खदा खदा लाउँदा लाउँदा खदा लाउँदा लाउँदा खदा लाउँदा लाउँदा खै सम्मानित हुने खालकै काम गरियो कि जस्तो पनि लाग्छ कता कता है। यो चाहिँ अब मूल्याङ्कन हो अरूले गर्ने, हामी आफूले भन्नुभन्दा पनि। र हामीलाई सम्मान गर्नुहुने हाम्रा सहयोगी नाम के भन्नुभयो उहाँको? गणेश हुक्पा चोङबाङ, मनकुमारी हुक्पा चोङबाङ र उहाँहरूको परिवार सबैजनालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
मोहन कुमारी।
यहाँहरूले यो आरा धरानको रेलिङ लगायतका सामग्रीहरू पनि सौजन्य गर्नुभएको रहेछ र फुलहरू पनि भन्ने छ।
यो फुलहरू पनि है, त्यसैको गोल्डन रुपियाँहरू।
यता आउनुहोस् न, यता आउनुहोस्, यता आउनुहोस् न, यहाँ मेरो छेउमा हो, त्यहाँ चिर्के पारेर बस्नु न त्यो क्या। अनि हो यो यहाँनिर पहिला सिम सागको बारी थियो होइन, हुन त त्यो पनि राम्रै थियो, तर हामीले चाहिँ नै बनायौँ भन्ने मलाई लाग्छ। र यो यसरी चाहिँ नै आनन्दको चाहिँ नै एउटा पार्क निर्माण हामीले गरिरहेछौँ। यो चाहिँ यसो आउने, यसो बस्ने है खालको, र यो हेरौँ हेरौँ लाग्ने, घुमौँ घुमौँ लाग्ने पार्क बनाउनका लागि हामीलाई सहयोग गर्नुहुने हाम्रो सरहरू जसले आज हामीलाई चाहिँ के अरे सहयोग के अरे यो सम्मान पनि गर्नुभएको छ, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरू कहाँ हुनुहुन्छ?
सहयोग पैसा पनि गर्नुभएको।
उहाँहरू कहाँ हुनुहुन्छ?
अमेरिका र युके।
अमेरिका र युकेमा। ओके, तपाईँहरू हुनुहुँदो रहेछ। सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु। कार्यकुशलताको सफलताको पनि कामना छँदैछ। हामीले चाहिँ नि यहाँनिर के अरे थुप्रै काम गर्न खोजिरहेका छौँ र जसलाई तपाईँहरूले साथ सहयोग गरिराख्नु भएको छ। र सुम्निमा र पारुहाङको प्रतिमा है त्यो बनिसकेपछि त्यहाँनिर संसारैभरिका मान्छेहरू घुम्न आउँछन् भन्ने विश्वासका साथ अत्यन्तै ठुलो लगानीमा है करोडौँ रुपियाँ त्यहाँनिर चाहिँ खर्च गरेर हामीले एउटा विशाल प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण गर्दैछौँ, जुन चाहिँ राष्ट्रकै एउटा गौरवको विषय बन्नेछ। र त्यसका लागि चाहिँ हामीलाई थुप्रो पैसा चाहिएको छ होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ सुम्निमा पारुहाङको साँझ भाग 1 2080 अस्ति चाहिँ नि चैत्रमा हामीले चाहिँ आयोजना गरेका थियौँ र त्यतिखेर पनि थुप्रै थुप्रै कलाकारहरूले आफ्नो कला दान गर्नुभएको थियो। कलाकारको कला भनेको उसको श्रम हो, श्रमदान नै गर्नुभएको। यसपालि पनि चाहिँ नि हाम्रो अलिक डिफ्रेन्ट टेस्टमा, अस्ति डिफ्रेन्ट टेस्ट थियो, हाम्रो राजेश सर लगायतका गायक गायिकाहरू आउनु भएको थियो, नायकसम्म आउनु भएको थियो, हास्य कलाकार हाम्रो विल्सन सर लगायतका सबैजना आउनु भएको थियो। सबैको नाम लिन मैले यहाँ भ्याइनँ। र डिफ्रेन्ट टेस्टमा होइन, अस्ति अलिकति आधुनिक लोक टाइपको थियो भने यसपालि चाहिँ पप र रक जस्तो लाग्दैछ मलाई होइन। त्यो खालको चाहिँ नि अलिक डिफ्रेन्ट टेस्ट अफ म्युजिक यसपालि चाहिँ नि प्रस्तुत हुनेछ असोज 15 गते धरान 16को रङ्गशाला ततिर पहिला हाम्रो जहाँ भएको थियो भाग 1 त्यहाँ। र यसरी यो कार्यक्रमलाई सफल बनाउनका लागि पनि हामी लागिरहेका छौँ र त्यसका लागि पनि यहाँहरूले आर्थिक सहयोग अझ 30,000 भन्नुभयो होइन, 30,000, हिजो 50,000 हिजो सहयोग गर्नुहुने सरलाई पनि धन्यवाद छ, आज सहयोग गर्नुहुने सर म्यामलाई पनि धन्यवाद दिन चाहन्छु।
30,000 अनि हिजो 50,000।
र यो अर्गनाइज गर्नका लागि पनि हामीलाई पैसा चाहिने रहेछ। यो पैसा भन्ने चिज के रहेछ मलाई चाहिँ थाहा छैन, यो के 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 होइन, केही छैन। त्यसले गर्दाखेरि त्यो आयोजना गर्नका लागि पनि यस्तो ब्यानरहरूदेखि लिएर हरेक कुरा व्यवस्थापनको लागि पनि सहयोगहरू चाहिने भएको कारणले त्यो सहयोगहरू पठाइराख्नु भएको छ। त्यसका लागि पनि हामी आभारी छौँ। टिकटहरू किनेर पनि सबैजनाले टिकट ठिक छ, टिकटहरू किनेर पनि यहाँहरूले चाहिँ नि सहयोग गर्नुहोला।
टिकट यता स्पोन्सर रोजन आर्टले है।
यो चाहिँ एउटा इतिहासको लागि, एउटा सभ्यताको लागि, एउटा सांस्कृतिक सम्पदा निर्माणार्थ है चाहिँ नि चुप लागौँ भनेको के। उता फेरि गएर फुस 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 आयो, के के आयो आयो यहाँ, कि खोला हो कि खोला त होइन होला। त्यसले गर्दाखेरि सुन्नु न, त्यसले गर्दाखेरि त्यो चाहिँ नि हामीले बनाउँदैछौँ र त्यसका लागि टिकटहरू पनि यहाँहरूले खरिद गरेर होइन सहयोग गर्नुहोला। त्यो टिकट हेरेर चाहिँ मनोरञ्जन मात्रै नभएर एउटा इतिहास लेखनमा सहयोग हुनेछ भन्ने विश्वास हामी सबैले लिएर अगाडि बढ्नुपर्छ। अब हाम्रो यो टिम अत्यन्तै चाहिँ नि राम्रो टिम होइन, जोसिलो खालको चिटिक्क परेको टिम है। यहाँनिर चाहिँ नि हाम्रो रोजन सर जस्तो के अरे एउटा यो यता यता पनि देखाइदिनुहोस्, यता देखाइदिनुहोस् है, त्यस्तो त कति छ कति छ उहाँले बनाउनु भएको होइन। के अरे अनलिमिटेड के अरे काउन्टलेस छ होइन। तपाईँको असङ्ख्य उहाँले आफ्नो चाहिँ नि कला देखाउनु भएको छ। उहाँ जस्तो एउटा के अरे मूर्तिकारिता के अरे कलाकारितामा होइन पोख्त व्यक्ति हाम्रो चाहिँ नि टिममा हुनुहुन्छ। सबैको परिचय गराउँदा हाम्रो गङ्गा दिदीको धनी होइन, समाजसेवी हुनुहुन्छ होइन। जस्तो उहाँ गोरो हुनुहुन्छ, उहाँको मन पनि सफा गोरो छ है, तर अलिक खरो खरो खालको हुनुहुन्छ, मै जस्तो हो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उतापट्टि हाम्रो मिना सिंह दिदी होइन, उहाँलाई पनि धन्यवाद छ। हाँसी हँसाइरहनु हुने मान्छे होइन, हाँस्नु ठुलो कुरो हो जिन्दगीमा होइन, हाँस्नु ठुलो कुरो हो। हाँस्नु भनेकै वास्तव। त्यसले गर्दाखेरि यता हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, देशमाया दिदी, यता चाहिँ नि हाम्रो सुनिता, उता चाहिँ नि विष्णु दिदी होइन, लगायतका चाहिँ अम्बिका उतापट्टि हाम्रो पछाडि होइन, उहाँहरू चाहिँ नि स्वतन्त्र दिदीबहिनीको खम्बाहरू खतरा खालको होइन, स्वतन्त्र दिदीबहिनीहरूको खम्बाहरू। स्वतन्त्र दिदीबहिनी भनेको हाम्रो समूह। यतापट्टि गीता गुरुङ थियो त, यता त लुकेको कारणले पछाडि होइन, उहाँ पनि हुनुहुन्छ। सबैजना स्वतन्त्र दिदीबहिनीको एउटा ठुलो समूह छ। कत्रो समूह छ? ठुलो समूह छ है। त्यो समूहले फेरि एकछिन है, त्यो समूहले के गर्छ भन्दाखेरि होइन, रोज गार्डनहरू बनाउँछ। मौनता पार्क अघि म त्यहाँ माथि गएँ होइन, बोल्नु नपाउने नियम राखेको थिएँ, को लागेर हेरेर आएँ होइन। त्यहाँ त्यसरी चाहिँ नि एउटा के अरे आफ्नो समय निकालेर पौरख गरेर धरानको केही सौन्दर्यता, धरानको केही चाहिँ नि होइन पर्यटकीय स्थलहरू थप्ने कार्यहरूमा उहाँहरूले श्रम गर्दै आउनु भएको छ। हार्दिक धन्यवाद दिन चाहन्छु सम्पूर्ण दिदीबहिनीलाई, स्वतन्त्र दिदीबहिनी समूहमा आबद्धहरूलाई। अब यहाँ मैले पछाडिपट्टि होइन इच्छा मादेन हुनुहुन्छ, वेल नोन आर्टिस्ट होइन, उहाँ कार्यक्रम उद्घोषिका पनि हुनुहुँदो रहेछ। कोका भाग एकमा डुङ डुङ गर्छ खोला, अझै रोकिँदैन, ढङ गर्छ। कोका भाग एकमा उहाँले चाहिँ नि उद्घोषण गर्नुभएको थियो होइन, कोका भाग एकमा होइन गर्नुभएको थियो। सुम्निमा पारुहाङमा पनि हुनुहुन्थ्यो, त्यहाँ पनि हुनुहुन्थ्यो। कस्तो बिर्सेछु, बुढो भइयो कि क्या हो होइन। के अरे त्यसले गर्दाखेरि यसमा पनि उहाँको चाहिँ नि उद्घोषण रहनेछ। सो thank you तपाईँको योगदानको लागि। यतापट्टि हाम्रो सानी नानी हुनुहुन्छ, उहाँ के नाम राम्रो राम्रो छ, क्यामरेन नाम उहाँको। के अरे म त सुनेको छु गीत पानबारीमा होइन, यसपालि पनि अब कतिवटा गाउनु
मलाई दुईवटा मात्रै भन्नुभएको थियो।
ए हो, ठिक छ, तिनवटा चारवटा गाउनु नि होइन, राम्रो गर्नु, ठुलो आर्टिस्ट बन्नु, आशीर्वाद लागोस् तपाईँको, सुम्निमा पारुहाङको पनि लागोस् है। ठुलो ठुलो आर्टिस्ट बन्नु, कत्रो बन्नु, ठुलो ठुलो बन्नुपर्छ। भन्नुपर्छ हाम्रो भोपाल भाइ होइन,
भोपाल
यता भोपाल अलि
हाम्रो यता भोपाल भाइ होइन, हाम्रो नियमित श्रमदाता, यता हाम्रो चाहिँ प्रसादजी नियमित श्रमदाता, यता दत्त दाई हो कि यता हाम्रो दत्त कुमार लिम्बू आसेवारो दाई, उता हाम्रो चाहिँ के अरे उदय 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 लिम्बू, उदय लिम्बू है।
ठुलो ढुङ्गा बोक्ने दाइ,
हाम्रो यता आउनु त साँच्ची, यता चिनौ हाम्रो श्रमदाताहरूको सबभन्दा स्ट्रङ्गेस्ट है। त्यसो भन्दा फेरि यसमाथि ढाड चाहिँ नसर्काइहाल्नु नि है। उहाँ होइन चिनाउनु पर्छ है, कति हामी मात्रै अनुहार देखाइराख्नु, कोत्रे गाला कति देखाउने, कहिले काहीँ त उहाँहरूको जस्तो चिल्लो गालाहरू देखाउनु परेन, अलिक हाँस्नु नै पर्छ क्या। तर उहाँ चाहिँ साँच्चै होला ट्रुली होइन, अनेस्टली भनेको उहाँ चाहिँ सबभन्दा ठुल्ठुलो ढुङ्गा उचाल्नु सक्नुहुन्छ उहाँले।
ढुङ्गा बोकेको
The strongest श्रमदाता है,
एकचोटि
है। हाम्रो उदय सरलाई धन्यवाद छ। यता हाम्रो रिमा बहिनी होइन, यहाँ श्रम संस्कृति पार्कमा गेममा यहाँनिर कन्ट्रोल गर्नुहुन्छ। उतापट्टि हाम्रो बहिनी पनि गङ्गा दिदीको नातिनी
गङ्गा आमाको।
कविता लिम्बू।
हुनेवाला श्रमदाता
वा ताली भइसकेको
है, ए भइसकेको सरी।
ढुङ्गा मुढा
अनि यता हाम्रो कुन्दन सर, यता आउनु न,
बोकेको नि, पालै पालो ल्याउँथ्यो नि यिनीहरूलाई।
यहाँ परिचय गर्नु। कुन्दन सर यहाँ होइन, उहाँ है श्रमदाता हो, तिमी हौ यो देश बनाउने भन्ने एउटा स्पिकर बोकेर जोस बढाइदिनुहुन्छ उहाँ।
बोकेको।
यता हाम्रो तानबहादुर दाई, यता आउनु दाई, यता
तपाईँको मोबाइल राख्नुहोस् न,
the tallest man क्या है हाम्रो समूहमा
मोबाइल चाहिँ राख्नुहोस् न,
उहाँ सबैभन्दा अग्लो व्यक्ति, सबैभन्दा बलियो पनि है।
मोबाइल राख्नु,
दाईलाई पनि धन्यवाद छ, उहाँले धेरै लामो समयबाट हामीलाई सहयोग गरिराख्नु भएको छ।
मोबाइल चाहिँ राख्नु भनेको,
र अब
यता आउनुहोस्।
मोबाइल राख्नु।
उता चाहिँ हाम्रो पत्रकारहरू हुनुहुन्छ, आफूले आफैलाई खिच्नु। उहाँहरूले चाहिँ होइन, उहाँहरूले चाहिँ हरेक कुरालाई अब लास्टमा पत्रकार यस्तो छ, अब नबजाउँ, अब सिरियसली आयो है, अब सिरियसली एकछिन न, अब सिरियसली म यता यता बोलिसक्छु पहिला, अनि यस पछाडि ल।
पाहुना आउनुभयो कि अब हाम्रो पाहुना आउनु नेपाली पाहुना एकछिन त्यो इन्ट्री गरिहालौँ भनेर
हाम्रो विष्णु चिन्छु म उहाँलाई राम्ररी। अनि सुन्नु है, अनि यता म बोल्दै थिएँ, उहाँलाई पनि स्वागत छ हाम्रो विष्णु चेम्जोङ म्यामलाई र उहाँलाई हाम्रो है, उहाँलाई पनि धन्यवाद छ।
हेलो सबैजना नमस्ते।
र यसपालिको यो कार्यक्रममा प्रस्तुति हुन्छ भन्ने छ उहाँको पनि, र उहाँलाई पनि धन्यवाद दिन
के गर्छ यो मान्छेले कति साह्रो ठेरेको।
अनि उहाँको जीवनसाथी पनि हुनुहुन्छ यहाँ सँगसँगै।
चाहन्छु। नमस्ते, ल ल खुसी लागेको छ है। यहाँ के अरे हाम्रो परिचय जस्तो जस्तो गराउँदैछु मैले। र अब एट लास्ट हाम्रो के भन्छ अरे पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हरेक कुरालाई चाहिँ नै प्रचार प्रसार गरिराख्नु भएको छ, गरिदिनु भएको छ। कुनै पनि घटना घट्नु, क्रियाकलाप गर्नु ठुलो कुरो होइन, तर त्यसको सुप्रचार हुनु ठुलो कुरो हो। किनभने सुप्रचार भएन भने व्यापकता त्यसले पाउँदैन होइन। त्यसले गर्दाखेरि म चाहिँ एकदम यो पत्रकार र पत्रकारिता को महत्त्व बुझ्दछु र पत्रकारलाई अत्यन्तै धेरै मेरो सम्मान पनि छ। र यहाँ जो जति क्यामेरामा हुनुहुन्छ तपाईँहरू ब्याकमा बसेर तपाईँहरूले अरूलाई फ्रन्टमा पर्दामा सधैँभरि होइन देखाइराख्नु भएको छ। हाम्रो यो अभियानहरू यहाँसम्म आउनुमा तपाईँहरूको ठुलो योगदान छ। हाम्रो पत्रकार साथीहरूको लागि जोरदार ताली बजाउनुपर्छ है। सधैँभरि होइन, सधैँभरि जे हो त्यो देखाउनुहोस् है। कसैको उसमा चाहिँ नै होइन प्रभावमा, कसैको दबावमा आउनु हुँदैन पत्रकार। पत्रकार निष्पक्ष हुन्छ, सत्य कुरालाई होइन जनता सामु हुबहु सम्प्रेषण गर्नुपर्छ, प्रसारण गर्नुपर्छ। त्यो धर्म यहाँहरूले निभाइराख्नु भएको छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र वान्स अगेन हाम्रो विष्णु म्यामलाई धन्यवाद छ।
र यो चाहिँ उहाँ विष्णुलाई welcome छ है।
ल है, ल हो, कता अहिले काठमाडौँतिरै हुनुहुन्छ? बस्ने त काठमाडौँ नै हो नि। ल सबैजना हामी एउटा के गर्छौँ त, लाइन गएको बेलामा फोटो खिच्छौँ त। ल लाइन गएको बेलामा एउटा फोटो खिच्छौँ।
राम पनि आउन
यो नयाँ सम्झौता
मनु फोटो खिचिदिनु है त्यहाँबाट। लाइन ला खै लाइन छैन।
मैले पनि नदेखिराखेको रहेछु त।
यहाँ राखिदिनुहोस् नानी, अम्बिका यहाँ राखिदिनुहोस्।
यो आउनु पऱ्यो है, देउरे दाइले सबै आउनु पऱ्यो। ल ल उता हेरौँ है त के हुन कालो आउँछ
कसरी खिचिदिनु अँधेरो पो त।
लाइन गाह्रो। हाँसेर दाँत मात्रै देखिरहेको अरे तपाईँको। सकिन्छ होला।
म त एउटै मान्छे देख्दिनँ त।
दिदी चाहिँ ए भयो भयो होइन? ए
पारुहाङ साल 2081 को।
ए राम्रै आएछ त होइन? ए ल हेरौँ है उता खोइ।
यति बेला लाइन पनि जानुपर्ने।
हो त्यहाँ हेरौँ न, त्यो मेन क्यामेरामा हेरौँ, मेन क्यामेरामा। क्यामेरा कहाँ छ?
उडुङ गऱ्यो भने सकिन्छ ल। यो जेनेरेटर सबै डुबाएको छ क्या आज।
सबजना हो तिमी हो यो देश बनाउने भनेको सकि गयो, सकि नै गयो।
यति भए सकिएको
हाम्रो उदयजीको हात खतरा छ क्या, तर साँच्चै होला तपाईँ जतिको बलियो छैन हौ हाम्रो समूहमा, मैले देखिनँ। भैँसी जत्रो जत्रो ढुङ्गा बोक्नु, यो के अरे कतिखेर मार्ने कतिखेर खोल्ने भनेर थाहा हुनुपर्छ है भाइहरू। भाइहरूले हाम्रो के अरे मोटर चलेछ, आउँदो दिनमा चाहिँ त्यस्तो नहोस् है। भाइहरूले गर्नु गर्दै सर यहाँनिर।
भइगयो त। हाम्रो उदय सरले खोलिसक्यो
गोपाल।
अघि दिउँसो तल पैसा लिँदै
भए पनि।
मध्यरातमा नि श्रमदान। ल।